तपाईँले यो पाउलोनिया लगाउने विचार चाहिँ कसरी गर्नुभयो त?
यो पाउलोनियाबाट चाहिँ हामीले जुन खेती गर्दाखेरि अब भनौँ न धान मकै हाम्रो परम्परागत खेती गर्दाखेरि जति हामी आम्दानी हुन्छ त्योभन्दा चाहिँ पाउलोनियाबाट चाहिँ बढी आम्दानी लिन सकिन्छ भन्ने सोचले चाहिँ यो लगाइएको हो। अब यसको चाहिँ अब सुन्दाखेरि चाहिँ अब यो अब पानीले पनि त्यति नखाने, अब आगोको पनि थोरै तापक्रमबाट नजल्ने, भोलि गएर काठ पनि हल्का हुने, यो चाहिँ नेपालको चाहिँ परिवेशमा फर्निचरदेखि लिएर सबै कुरालाई चाहिँ उपयुक्त हुने भएकोले र यो काठ बलियो पनि हुने भएकोले यो चाहिँ भोलि गएर चाहिँ राम्रै राम्रैहरूले आम्दानी पनि देला र हामीले आफैले प्रयोग गर्नलाई पनि राम्रो होला भन्ने सोच गरेर चाहिँ लगाएको हो।
यो लगाउनु भएको कति वर्ष भयो?
यो लगाएको त वर्ष दिन पनि पुगेको छैन। यो मङ्सिरमा लगाइयो भनेपछि अब मङ्सिरमा वर्ष दिन पुग्छ भनौँ न। यो सुरुमा फेरि यो मङ्सिर पुसमा चाहिँ अलिकति यसको पात झर्दो रहेछ, त्यो बेलामा चाहिँ त्यति बढेन। यो बढ्न थालेको भनेको त त्यही फागुन चैतबाट अनि बल्ल बढ्न सुरु गर्यो। सानो बिरुवा थियो, फागुन चैतबाट चाहिँ अनि बढ्न सुरु गर्यो र अहिले यो अवस्था आइपुगेको छ।
पाउलोनिया नै किन लगाउने भनेर?
पाउलोनिया अब यो छिटो बढ्ने, अरू जस्तो अन्य काठहरू यो सिसौहरू साल, अब साललाई त अब सयौँ वर्ष लाग्छ भन्छन्, अब साललाई सिसौलाई पनि 30-40 वर्ष लाग्छ बढ्नको लागि भने यो 8-10 वर्षमै तयार हुने र चाहिँ अब काठ पनि राम्रै उत्पादन हुने। अब अरू बिरुवाभन्दा यसको चाहिँ घाँस बाख्राको लागि पनि उत्तम हुने, त्यस्तै यसको फुल फुलेपछि मौरी पालन पनि गर्न सकिने हैन। यसको यो फेरि सिधा जाने तल अन्य खेतीहरू गर्न पनि मिल्ने हुँदो रहेछ। त्यसले गर्दा पनि यो लगाइसकेपछि यसको बिचमा चाहिँ हामीले जोतेर यसको अन्य खेतीहरू पनि लगाउन सक्छौँ, त्यो भएर पनि यो लगाइएको हो।
कताबाट लिनुभयो होइन?
यो बिरुवा चाहिँ मैले पाउलोनिया सेन्टर काठमाडौँबाट मगाएको हो र त्यहाँबाट मगाउँदाखेरि चाहिँ अब भोलिको दिनमा यसलाई चाहिँ अब बिक्री नै गर्नु पर्यो भने पनि त्यो संस्था मार्फत चाहिँ जान सजिलो होला भन्ने सोचले पनि हो एक। अर्को कुरा फेरि अब पाउलोनियाको बिरुवा अब अहिले त छ्यासछ्यास्ती जताततै बजारमा च्याउ उम्रे जस्तो चाहिँ अब नर्सरी उम्रिएको छ, त्यो प्रत्येक नर्सरीमा जस्तो बिरुवा पनि दिइरहेछन्। अब त्यो भोलि बिरुवा त लगाइयो तर राम्रो उत्पादन नहुने खालको पनि पर्न सक्छ। त्यो भएर पनि मैले चाहिँ यो विश्वासिलो संस्था भएको आधारमा पनि यो चाहिँ पाउलोनिया सेन्टरबाटै बिरुवा ल्याएर चाहिँ लगाएको।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै।
तपाईँ सम्पूर्ण मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई अब जसको चाहिँ अब जग्गा बाँझो छ, खेती गर्न सकिएको छैन, अलिकति चाहिँ राम्रो आम्दानी लिन सकिएको छैन भने त्यस्तो ठाउँमा पाउलोनिया लगाउनुहोस्। 8-10 वर्षमै तपाईँले चाहिँ राम्रो उत्पादन गर्न सक्नुहुन्छ।